र दर्शकवृन्द, मैले जग्गा लिएर आएको छु, हेर्न सक्नुहुन्छ। यहाँ पुल बनिसकेको छ र सुचारू केही दिनमा हुनेछ। यो अर्घाखाँची र कपिलवस्तुको सिमानामा यो मिते पुल हो यो। र म यहाँहरूलाई एउटा जग्गा देखाउन लिएर आएको छु, जहाँ तपाईँहरूले यो मनोरम दृश्य देख्न सक्नुहुन्छ। यहाँ अब बाणगङ्गाको यो नदी हो, जहाँ रामले बाण हानेर यो पानी निकालेका थिए जग्गा भने मैले यो देखाउन आएँ। यो हो, हेर्न सक्नुहुन्छ। यो फार्म पनि छ, बाख्रा फार्म हो यो अलरेडी। हेर्नुहोस्, यहाँ यो सबै तारबारले घेरिएको छ यो जग्गाहरू। जग्गा यो हो। यता हेर्नुहोस्, यो जग्गा, यो जग्गाको क्षेत्रफल चाहिँ तपाईँको 23 कट्ठा छ र 23 कट्ठामा भोगचलन गर्दै आउनुभएको अर्को थप 10 कट्ठा छ, त्यो चाहिँ ऐलानी हो भने 23 कट्ठा चाहिँ रेगर पूर्जावाला हो, आबादी जग्गा हो भने जग्गा यही हो। हेर्न सक्नुहुन्छ, एकदमै राम्रो मिलेको। यहाँ तपाईँहरूले जुनसुकै व्यवसाय गर्न सक्नुहुन्छ, होटेल, रिसोर्ट। बाटो हेर्नुहोस्, यो अर्घाखाँची जाने बाटो, यो मेन बाटोमा यो जोडिएको जग्गा हो। एकदमै राम्रो। ल हेर्नुहोस्, मेन बाटो यो अर्घाखाँची जाने। र यसमा होटल, रिसोर्ट अथवा कुनै स्कुल अथवा कलेज जुनसुकै पेसा गर्न सक्नुहुन्छ। र यहाँ उतापट्टि मैले जुन हजुरहरूलाई खोला देखाएँ, त्यो चाहिँ बाणगङ्गा खोला हो, नदी हो बाणगङ्गा होइन। त्यहाँ तपाईँहरूले मिनी राफ्टिङ पनि चलाउन सक्नुहुन्छ, एउटा पर्यटकीय एउटा पनि गर्न सक्नुहुन्छ। धेरै राम्रो जग्गा छ, उर्वर जमिन हो यो, जुन चाहिँ व्यवसाय गर्नको लागि एकदमै राम्रो, कृषि फार्मको लागि पनि राम्रो छ यो। र तलतिर जस्तो त्यस्तो गर्मी हुँदैन यो तराई जस्तो होइन। हुन त तराई यो पहाडको भूभाग, यो पहाडको फेदीमा भएको यो तराईको जग्गा हो यो। र यो चाहिँ जिल्ला भन्नुपर्दा अर्घाखाँची जिल्लाको सितगङ्गा नगरपालिका वडा नम्बर 14 को जग्गा हो यो। ठ्याक्कै कपिलवस्तुसँग पुलबाट जोडिएको जग्गा छ भने यो हेर्न सक्नुहुन्छ। यसमा सिँचाइको व्यवस्था पनि छ। यो जग्गामा यहाँहरूले प्लटिङ गर्न पनि सक्नुहुन्छ होइन, टुक्रा पारेर पनि बेच्न सक्नुहुन्छ भने जग्गा धनीले पनि एकदम सस्तो मूल्यमा दिनुभएको छ। र यो जग्गाको मूल्य चाहिँ प्रति कट्ठा चाहिँ उहाँले 9 लाख भन्नुभएको छ भने यदि यहाँहरूलाई चित्त बुझ्छ आएर हेर्नु होला। यदि चित्त बुझ्छ भने पनि त्यसमा पनि जग्गा धनीसँग बसेर सबै कुराहरू बुझेर बार्गेनिङ गर्न सक्नुहुन्छ भन्ने जग्गा मैले यहाँलाई देखाएँ। एकदमै राम्रो जग्गा छ, एकदम वरिपरि तपाईँ ग्रिनरी भ्यूहरू देख्न पाउने। हेर्नुहोस् त, एकदमै राम्रो भने जस्तै छ, हेर्न सक्नुहुन्छ। एकदम उर्वर जमिन छ, फाटो पुरै। अनि मैले यहाँलाई देखाएको जग्गा यही हो। एकचोटि भिजिटको लागि आउनुहोला, हेर्नुहोस्। र मैले यहाँलाई सम्पर्क नम्बर छोडिदिएको हुन्छ डिस्क्रिप्सन बक्समा, यहाँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ भने। जग्गा यही हो है, राम्रोसँग हेरेर बुझेर यहाँले आफ्नो नाममा ल्याउन सक्नुहुनेछ। हस्त, नमस्ते।